श्रमिकको मासिक न्यूनतम तलब निर्धारण भएको एक वर्ष पुग्न लाग्दा समेत कार्यान्वयन भएन। सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाका लागि चुनौती रहेको सरकारवालाको भनाई। शैक्षिक गुणस्तर सुधार्न 10 वर्षे मार्गचित्र बनाउने सरकारको तयारी। विदेशी मुद्रा आर्जनका लागि मुख्य स्रोत मानिएको इलामको चिया व्यवसाय अन्यलमा प्रतिकूल मौसमले उत्पादन घट्यो, श्रमिक आन्दोलनले कारखाना समेत बन्द। विश्व शान्ति र खुसीका लागि प्रतिबद्ध रहेको जापानका नयाँ सम्राट नारुहितोको भनाई, जनताको खुसी र मुलुकको समृद्धि पहिलो प्राथमिकतामा। र Nepal Police Club Mechinagar Gold Cup फुटबलको फाइनलमा प्रवेश, टाइब्रेकरमा सङ्कटा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। श्रमिकको पेशागत मर्यादा र सम्मानको प्रत्याभूत गराउन आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विश्वभरका मजदुरले मे 1लाई आफ्नो पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि विभिन्न कार्यक्रम गर्ने गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO मापदण्ड अनुसारको ज्याला र सुविधाको अभावसँगै विभिन्न मार खेप्दै आएका नेपाली श्रमिक पछिल्लो समय सम्झौता बिना नै काम गर्न बाध्य छन्। नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको विभिन्न प्रतिवेदनहरूमा उल्लेख छ।
सरकारले श्रमिकको मासिक न्यूनतम तलब निर्धारण गरेको झण्डै एक वर्ष पुगे पनि कार्यान्वयन हुन सकेको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक र रोजगारदाताको सहमतिमा न्यूनतम मासिक तलब 13,450 रुपैयाँ तोकेको थियो। गत साउन 1 गतेदेखि नै लागू हुने गरी तोकिएको न्यूनतम पारिश्रमिक श्रम बजारको प्रभावकारी अनुगमन नहुँदा कार्यान्वयन हुन नसकेको हो। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 50 जना भन्दा बढी श्रमिक भएका 27% रोजगारदाताले श्रमिकलाई न्यूनतम पारिश्रमिक दिएका छैनन्। त्यसमा पनि ठूला र राम्रा भनिएका प्रतिष्ठानमै न्यूनतम पारिश्रमिक पूर्ण रूपमा लागू नभएको जिफन्टका अध्यक्ष विनोद श्रेष्ठ बताउँछन्।
श्रम ऐनमा भएका व्यवस्थाहरू चाहिँ लागू गरेका छ छैन भन्ने चाहिँ अडिट गर्नुपर्छ भन्ने चाहिँ अहिले नियमावलीमा आएको छ। तर चाहिँ अहिले यो वर्षमा चाहिँ त्यो नियमावलीलाई परिपालन गरिरहेको देखिएन, होइन। नेपाल ट्रेड युनियन महासंघले 59वटा प्रतिष्ठानका हाम्रा नेताहरूलाई हामीले एकै ठाउँमा बोलाएर यो चाहिँ सर्वेक्षण गर्यौँ। त्यही सर्वेक्षणको आधारमा 59वटाको प्रतिष्ठानको चाहिँ चेक गर्दा सरकारले चिटान गरेको 13,450 जुन न्यूनतम तलब हो, त्यो तलब नदिएको चाहिँ प्रतिष्ठानहरू आएको हो। यो
श्रम मन्त्रालयले गत मंसिरबाट लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षामा जान समेत रोजगारदाता पछि हटेका छन्। सामाजिक सुरक्षा कोषले गत मंसिर 6 देखि श्रमिक सूचीकरण गर्न आह्वान गरे पनि हालसम्म 2500 रोजगारदाताले 3925 श्रमिकको मात्रै सूचीकरण गरेका छन्। सूचीकरणका लागि कोषले आगामी असार मसान्तसम्मको समय थप गरे पनि उत्साहपूर्वक सहभागिता छैन। रोजगारदाताकै सहमतिमा कार्यक्रम ल्याइए पनि उनीहरू भने पछि हटेको ट्रेड युनियन कंग्रेसका सभापति पुष्कर आचार्य बताउँछन्।
सामाजिक सुरक्षा कोषको गठन तिनै पक्षको सहमतिले बन्यो, तिनै पक्षको समान प्रतिनिधित्व भएको संरचना छ यो। तर मिटिङमा सबै कुरो लागू गर्ने, विशेष गरेर रोजगारदाताहरू मान्ने, कानुन बनाउँदा सहमति गर्ने, मन्त्री प्रधानमन्त्रीको अगाडि गर्दा हामी तुरुन्त लागू गर्छौँ भन्ने, तर व्यवहारमा ठ्याक्क उल्टो काम गर्ने र बेइमानीपूर्ण काम गर्न सुरुवात गरेको छ।
सरकारले भने न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयनमा प्रतिबद्ध रहेको दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली मजदुरका मागहरूलाई लागू गराउन प्रतिबद्ध रहेको दावी गर्नुहुन्छ।
सरकार, उद्यमी र मजदुरहरूले सहमतिका साथ तय गरिएका निष्कर्षहरू, पूरा गरिएका मागहरू पूरा गरिँदैनन् भने त्यो पूरा सरकारले गर्न लगाउँछ। सरकारले पनि पूरा गर्नुपर्छ आफू सहमत भएका कुरामा। त्यसै गरेर उद्यमीहरूले पनि ती कुराहरू पूरा गर्नुपर्छ।
योजना आयोगले हालै सार्वजनिक गरेको श्रम सर्वेक्षण अनुसार श्रम बजारमा 70,86,000 श्रमिक छन्, जसमा औपचारिक क्षेत्रमा 26,75,000 र अनौपचारिक क्षेत्रमा 44,11,000 कार्यरत छन्। रोजगारी मार्फत आर्थिक समृद्धिको सरकारी सपना आफ्नो श्रम र पसिनालाई न्यून तलबमा साट्नुपर्ने मजदुरको बाध्यता सामु फोस्रो आश्वासन साबित भएको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारले मजदुरको हितका लागि काम गरेको दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले कसैले नगरेको, नदेखेको र विगतका सरकारले कल्पना पनि नगरेको काम अहिलेको सरकारले गरेको दावी गर्नुभयो।
कसैले नदेखेका, कसैले नसुनेका, कसैले नगरेका काम अहिलेको सरकारले गरेको छ। मजदुरका हक हितको सम्बन्धमा म दावाका साथ भन्छु, अहिलेको सरकारले जुन काम गरेको छ विगतमा कल्पनासम्म गरेको थियो विगतको सरकारहरूले। जे उपलब्धि हासिल भएको छ तपाईहरुलाई थाहा छ, तपाईहरुले प्राप्त गर्नुभएको छ हक अधिकारहरू, त्यसको मैले वर्णन गरिरहनु परेन।
सरकारले बेरोजगारका लागि रोजगारीको ग्यारेन्टी गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले वर्षमा 100 दिनको रोजगार ग्यारेन्टी र रोजगार नभए भत्ता दिने सरकारी व्यवस्था निकै उत्कृष्ट भएको दावी गर्नुभयो। नेपाल औद्योगिक शान्तिको लागि विश्वमै नमुनाको देशको रूपमा अगाडि बढिरहेको भन्दै उहाँले सरकार, रोजगारदाता र मजदुरबीचको सुमधुर सम्बन्धले औद्योगिक शान्ति स्थापना भएको बताउनुभयो।
स्वास्थ्य अवस्था अनुकूल नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो चीन भ्रमण छोट्याएर स्वदेश फर्कनु भएको छ। बेइजिङको औपचारिक कार्यक्रम सकेर हिजो तिब्बत आएकी भण्डारी बाँकी सबै औपचारिक काम स्थगित गर्दै एक दिन अघि नै काठमाडौँ फर्कनु भएको हो। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव वेशराज अधिकारीका अनुसार हाई अल्टिट्युडका कारण राष्ट्रपति भण्डारीलाई लासामा स्वास्थ्य समस्या देखिएको हो। तिब्बत भ्रमणका क्रममा तय भएका महत्वपूर्ण भेटवार्ता भने भण्डारीले हिजै सम्पन्न गर्नुभएको थियो।
नेपाल पत्रकार महासंघले विश्व प्रेस स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि ऐक्यबद्धता र्याली आयोजना गरेको छ। मे 3 मा मनाइने दिवसको सन्दर्भ पारेर काठमाडौँको बबर महलदेखि सुरु भएको र्याली नयाँ बानेश्वर पुगेर कोर्ट सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष गोविन्द आचार्यले अझै पनि पत्रकारहरूले श्रम अनुसारको ज्याला पाउन नसकेको बताउनुभयो। उहाँले संचार क्षेत्रमा पुनर्संरचना नभएको भन्दै तिनै तहमा प्रेस स्वतन्त्रता मैत्री संचार कानून बनाउन, स्वरोजगारमूलक साना लगानीका संचार माध्यमको विकास गर्न, दुर्गम क्षेत्रबाट सञ्चालित संचार माध्यमको विकास र प्रवर्धनका लागि सबै सरकारवालासँग हातेमालो गर्दै अघि बढ्न चाहेको बताउनुभयो।
विनाशकारी भूकम्पमा 9000 सामुदायिक विद्यालयहरूमा पूर्ण क्षति पुगेको थियो, जसका कारण करिब 8 लाख बालबालिकाको पढाइ प्रभावित भयो। तीमध्ये केही पुनर्निर्माणका क्रममा छन् भने अन्य पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन्। तर भौतिक संरचना पुनर्निर्माणले मात्रै शिक्षाको गुणस्तरमा सुधार नगर्ने निश्चित छ। गुणस्तरीय शिक्षाका लागि चुनौतीहरू झनै बढिरहेका छन्। यस्तै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर आगामी 10 वर्षभित्र बढाउने उद्देश्यसहित सरकारले मार्गचित्र निर्माणलाई तीव्रता दिएको छ। समुदाय स्तरमा नमुनाका रूपमा रहेका विद्यालय विज्ञ तथा सरकारवालाको सुझावका आधारमा सामुदायिक विद्यालय रूपान्तरणको मार्गचित्र तयार हुन लागेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। गत बिहिबार मन्त्रालयले मोफसलका 26वटा नमुना विद्यालय, 6वटा स्थानीय तह र शिक्षा सरकारवालासँग सामुदायिक विद्यालय व्यवस्थापन, सुशासन, जनसहभागिता र स्रोत परिचालनबारे भक्तपुरमा 2 दिने सम्मेलन सम्पन्न गरेको थियो। सोही सम्मेलनबाट प्राप्त सुझावका आधारमा मार्गचित्र निर्माण थालिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
भवनै पुरा थिएन नि हाम्रो, अब एउटैमा अब बहुकक्षा शिक्षण गर्नुपर्ने थियो नि त। बनेपछि त झनै राम्रो भयो, सबैलाई क्लास पुग्छ भन्ने आशा।
अमेरिकी सहयोग नियोग USAID र एसियाली विकास बैंक ADB को सहयोगमा काभ्रेको पाँचखाल नगरपालिकामा 3वटा आधारभूत सामुदायिक विद्यालयको पुनर्निर्माण सम्पन्न भएपछि खुसी हुँदै जनजागरण आधारभूत विद्यालयकी शिक्षिका बिन्दा पौडेल। भूकम्प प्रतिरोधी र सुविधा सम्पन्न भवनहरू विद्यालयलाई हालै हस्तान्तरण गरिँदा विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद पन्तमा खुसीको लहर कम र गुणस्तरीय शिक्षा प्रदान गर्ने चुनौतीको मात्रा बढी देखिन्थ्यो।
धेरै कुराहरू पूर्ण हुन बाँकी छन्। बाल सन्दर्भ सामग्रीहरूमा अडियो, भिडियो लगायत ल्यापटपहरू पनि आवश्यक पर्छ। अन्य खेलकुदका सामग्रीहरू भए, उपचारको क्रममा चाहिने सामग्रीहरू, स्वास्थ्यको लागि परीक्षण हुने व्यवस्था यो भइदियो भने थप आकर्षक राम्रो हुने।
जनजागरण आधारभूत विद्यालयका प्रधानाध्यापक पन्तको जस्तै डर र चिन्ता गंगादेवी आधारभूत विद्यालयकी शिक्षिका कमला दनुवारको पनि छ। गुणस्तरीय शिक्षाको अभावमा सामुदायिक विद्यालयमा विद्यार्थी नआउने।
गरेको तितो यथार्थ उहाँ यसरी सुनाउनुहुन्छ।
ज्याला बनी गरेर पनि आफ्नो बच्चालाई चाहिँ बोर्डिङ पढाउने पर्छ भन्ने कन्सेप्टको कारणले गर्दाखेरि पनि बच्चाहरू अब सरकारी स्कुलमा नगइकन प्राइभेट स्कुलतिर जाने हैन, कम्प्युटरबाट प्रोजेक्टरबाट पढाउने सिस्टमहरू त्यस्तै प्रविधिहरू भयो भने चाहिँ बिस्तारै बिस्तारै बच्चाहरू पनि हाम्रो स्कुलमा पढ्नको लागि आउनुहुन्छ होला जस्तो लाग्छ मलाई हैन।
पुनर्निर्माणपछिका विद्यालय भवनहरू हस्तान्तरण गर्दै नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भौतिक संरचनासँगै गुणस्तरीय शिक्षाका लागि स्थानीय तहले समन्वय गर्नुपर्ने बताउनुभयो।
Going to be attending school in a safe, secure environment to resume their education. They're the hope, they're the future of this country, and it's why we're all here.
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल विद्यालयहरू जागिर खाने नभई देश बनाउने ठाउँ भएको भन्दै सामुदायिक विद्यालयमा गुणस्तर बढाउने काम मन्त्रालयबाट भइरहेको दावी गर्नुहुन्छ।
आउने एक दशकलाई सामुदायिक विद्यालयको रूपान्तरणको दशकको रूपमा सम्मेलनपछि हामी त्यो दिशामा अगाडि बढेका छौँ। एकै वर्षमा सबै बदलिन्छ म त्यो ठान्दिनँ, तर सामुदायिक विद्यालय नै पहिलो भरोसिलो पक्ष हुनुपर्छ, त्यहाँबाट देश बन्छ। त्यसमध्येमा यी आधारभूत स्कुलहरू छन् यिनीहरू। म प्रधान अध्यापकलाई, टिचर साथीहरूलाई चाहिँ विशेष के भन्न चाहन्छु भने स्कुलहरू चाहिँ जागिर खाने ठाउँ होइनन्, यिनीहरू चाहिँ नयाँ पुस्ता तयार गर्ने काम हो।
विद्यालय शिक्षामा गुणस्तर सुधार नभएसम्म मुलुकले आज सपना देखेको समृद्धि नल्याउने निश्चित छ। यसप्रति सरकार गम्भीर रूपमा लाग्न जरुरी छ। सामुदायिक विद्यालय र निजी विद्यालयको खाडल यति ठूलो भइसकेको छ कि सरकारले त्यसलाई पूर्ण ठूलै परिश्रम गर्नुपर्ने देखिन्छ। नीतिगत सुधार र कार्यान्वयनको पाटोमा सरकारले हेलचेक्राइ नगरी सामुदायिक विद्यालयको गुणस्तर बढाई निजी विद्यालय सरह वा अझ परिष्कृत तवरले सबैमा समान शिक्षाको पहुँच गराउन जरुरी छ। किनभने सुविधा सम्पन्न भौतिक पूर्वाधारले मात्रै शिक्षाको गुणस्तर मापन हुन सक्दैन। गुणस्तरीय शिक्षाका लागि त्यही अनुसारको सोच र लगानी पनि आवश्यक पर्नेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विदेशी मुद्रा आर्जनका लागि गतिलो स्रोत मानिएको इलामको चिया क्षेत्र यति बेला अन्यलमा परेको छ। प्रतिकूल मौसमका कारण उत्पादन कम छ भने श्रमिक आन्दोलनका कारण ठूला बगान र कारखाना समेत बन्द भएका छन्। थप विवरणसहित इलाम सहकर्मी विप्लव भट्टराईले तयार पारेको यो रिपोर्ट।
माघको अन्तिम साता वर्षा हुँदा कृषकमा उत्साह पलाएको थियो। चिया उद्योगी पनि समयमा हरियो चियापत्ती कारखानामा टनाटन आउने विश्वासमा थिए, तर निरन्तर वर्षा भएकै कारण चियापत्ती समयमा टिपाई सुरु हुन सकेन। चियाको पहिलो टिपाईलाई गुणस्तरको हिसाबले अब्बल मानिन्छ, तर यही समयमा पर्याप्त चिया नपलाउनु र गुणस्तर पनि सधैँको जस्तो नभएकाले उद्योगी कृषक दुवै चिन्तामा छन्। कतिपय बगान र कारखाना श्रमिक आन्दोलनका कारण समस्यामा छन्। सरकारले तोके बमोजिमको सेवा सुविधा पाउनुपर्ने माग राख्दै करिब महिना दिनदेखि आन्दोलन जारी छ। चियामा नै सिंगो जीवन बिते पनि न्यून पारिश्रमिकले चरम समस्यामा परेको इलाम चिया बगानकी श्रमिक सरस्वती चौलागाई बताउनुहुन्छ।
2074 श्रम ऐन लागू भयो होइन, त्यो लागू भएको कुरा चाहिँ हामीले उद्योगपतिहरूसँग मागिराखेको छौँ, उहाँहरूले दिनु सक्नु भएको छैन। अहिलेसम्म एक महिना भइसक्यो बन्द भएको, एक महिनाको घडीमा धेरै दुःखहरू गरिसक्यौँ, हामीले आन्दोलन गरिरहेको छौँ। अहिलेसम्म प्रष्ट भइसकेको छैन दिन्छौँ भनेर होइन। कति ठाउँमा चाहिँ त्यो कम्पनीदेखि बाहिर कति ठाउँमा चाहिँ लागू पनि भइसक्यो, उहाँहरूले नि बन्दै गर्नुभएको थियो, उहाँहरूको लागू भइसक्यो, तर हाम्रो उद्योगपतिले चाहिँ अहिलेसम्म दिनु खोजिराख्नु भएको छैन। अब धेरै हामीलाई माया छ, अब धेरै नै वर्ष काम गरेको, हाम्रो आफ्नो कोठेबारी आफ्नो खोर्सानी बारी जस्तो गरेर अहिलेसम्म हामीले चियाबारीमा काम गरिराखेको छौँ। अब उहाँहरूले छिटो खोलेर काम सुरु भयो भनेदेखि हामीलाई पनि हुन्थ्यो, उहाँहरूलाई नै हुन्थ्यो भन्ने चाहिँ एकदमै भइराखेको छ।
हरेक सिजन चिया टिप्न सुरु हुन साथ भारतीय र पश्चिमा व्यापारीहरू बगान र कारखाना चाहर्दै भेटिन्थे। यो वर्ष त्यो क्रम देखिएको छैन। केही अर्गानिक प्रमाणित र भारतीय बजारमा पहुँच भएकाहरू सीमित कारखानाको सम्पर्कमा रहे पनि कृषक स्तरबाट खुलेका धेरै कारखाना भने अन्यलमा छन्। यही अवस्था रहे 100 बढीको हाराहारीमा रहेका साना र मझौला चिया कारखानाले व्यक्तिगत पहुँच र आन्तरिक बजारमा नै भर पर्नुपर्ने बाध्यता हुने बताउनुहुन्छ फिक्कलका व्यवसायी गोपाल कट्टेल।
मार्केटिङको पनि थोरै समस्या छ। जो फ्याक्ट्रीहरू इस्टाब्लिस भइसकेका छन् ती इस्टाब्लिस भइसकेका फ्याक्ट्रीहरूलाई मार्केटिङको समस्या छैन, तर अहिले जुन भर्खरै खोलिएका नयाँ नयाँ फ्याक्ट्रीहरू छन् उनीहरूलाई चाहिँ मार्केटिङको पनि थोरै समस्या छ।
इलाम सहित पाँचथर, धनकुटा, ललितपुर लगायत पहाडी जिल्लाको चिसो मौसममा उत्पादन हुने अर्थोडक्स चियाको खपत मुलुकभरमा 10% मात्र छ। स्वास्थ्यका लागि पनि फाइदाजनक मानिएको green tea, black tea, golden tea, white tea लगायतका विभिन्न अर्थोडक्स उत्पादन नेपाल, भारत र पश्चिमा बजारसम्म पुगेको छ। तर उत्पादन गर्न मुख्य योगदान गर्ने कृषक र मजदुरको समस्या कहिले समाधान हुन सकेको छैन। कृषकदेखि श्रमिक सबैको एउटै गुनासो छ, मेहनत अनुसारको मूल्य पाइँदैन। कृषक प्रमिला भुजेल।
हामी चाहिँ यो चिया खेतीमा लागेको निकै नै भयो। अहिले हामी यही पेसामा आबद्ध छौँ। अब हामीलाई यो चियाबारीमा काम गर्दाखेरि अब वर्षभरि हामी यसैमा लाग्नुपर्ने हुन्छ, तर हामीलाई अब भने जस्तो मूल्य हामीले प्राप्त गर्न सकेको छैनौँ। हाम्रो यसबाट जीवन निर्वाह हुन सकेको छैन। हामीलाई अब सरकारले चाहिँ बिहानदेखि बेलुकासम्म खट्दा फेरि अब उचित मूल्यहरू दिनु पर्यो।
भर्जिन ल्यान्ड, यङ बुस र उपयुक्त हावापानीका कारण विश्व बजारमा यहाँको चिया पर्याप्त पुर्याउने अवसर छ। गुणस्तरीय चिया बनाएर पश्चिमा बजार पुर्याउने हो भने कृषक, श्रमिक सहित सबैको समस्या हल हुने निश्चित छ। पर्यटन र पहिचानसँग समेत जोडिएको चिया क्षेत्रको समग्र समस्या हल गर्दै विदेशी मुद्रा आर्जनको भोलम बढाउन राज्यले कहिले ध्यान दिने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश 1 को स्थायी राजधानी र नामको टुङ्गो लगाउन सत्तारूढ दल नेकपाको प्रदेश समितिका पदाधिकारीको बैठक विराटनगरमा बसिरहेको छ। यो बैठक अघि पूर्वमा उपलब्ध पार्टीका केन्द्रीय सदस्यहरूको बैठक बसेको थियो। सो बैठकले अन्य दलहरूसित पनि सहमति गरेर नाम र राजधानी टुङ्गो लगाउन प्रदेशका पदाधिकारीलाई जिम्मा दिएको थियो। त्यसपछि प्रदेश समितिका पदाधिकारीको बैठक बसेर छलफल सुरु गरिएको थियो। मुख्यमन्त्री शेरधन राई समेत सहभागी बैठकमा नाम र राजधानीको टुङ्गो लगाउनका लागि संसदमा प्रस्ताव लैजाने बारे छलफल जारी रहेको हो। आजै बस्ने भनिएको नेकपा संसदीय दलको बैठक भने त्यसअघि आवश्यक छलफल र तयारी गर्ने भन्दै भोलि बिहानका लागि सारिएको नेकपाले जनाएको छ। संसद सचिवालयले भोलिसम्म संसदमा नाम र स्थायी राजधानीको प्रस्ताव गर्ने कार्यक्रम सार्वजनिक गरेसँगै प्रदेशमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको बैठक बसेर छलफल तीव्र पारिएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसको हिजो बसेको बैठकमा सत्तारूढ दलले ल्याउने प्रस्तावपछि आफ्नो धारणा बनाउने रणनीति बनाएको थियो। सबैले स्वीकार गर्न सक्ने प्रस्ताव आउन आए समर्थन गर्न सकिनेमा पनि छलफल भएको कंग्रेसका एक सांसदले बताएका छन्।
पाल्पा सदरमुकाम तानसेन नजिकैको बनदेवी होलाङदी धरमपानी जंगल क्षेत्रमा आज दिउँसो भीषण डढेलो लागेको छ। डढेलोले डिभिजन वन कार्यालय अन्तर्गत सब डिभिजन कार्यालय तालिम हल नर्सरी क्षेत्रमा भीषण डढेलो लागेको हो। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल, नगरपालिकाको दमकलले नियन्त्रणको प्रयास गरेका छन्। सयौंको संख्यामा सुरक्षाकर्मी, स्थानीय बासिन्दा परिचालन भए पनि हावाहुरीका कारण नियन्त्रणमा कठिनाई भएको नेपाली सेनाका कुमार दाहालले बताउनुभयो।
कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। दिगो विकासका लागि मर्यादित रोजगारी, सुदृढ लोकतन्त्र र समृद्ध हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला कार्य समिति डोटीको आयोजनामा जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण गरी श्रमिक दिवस मनाइएको हो। अस्पतालमा रहेका बिरामीलाई फलफुल वितरण गरिएको हो। श्रमिकहरू अझै पनि अनेक समस्यामा रहेकाले उनीहरूको हक हित सुरक्षाका लागि वर्तमान सरकार जिम्मेवार नबनेको आरोप सहभागीहरूले लगाएका थिए। क्यासिङ गाउँपालिकामा आज निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। वडा नम्बर 1 तिखात्तरमा सञ्चालन भएको शिविरमा 650 जना बिरामीहरूले सेवा लिएको गाउँपालिका अध्यक्ष लोकेन्द्र शाहीले जानकारी दिनुभयो। ग्रामीण क्षेत्रमा अहिले पनि आयुर्वेदिक उपचारप्रति सबैको सकारात्मक धारणा नभएकाले गाउँपालिकाले त्यसमा परिवर्तन ल्याउन शिविर सञ्चालन गरेको उहाँले बताउनुभयो। शिविरमा दम, बाथ रोगी, रुगाखोकी, पाठेघर समस्या भएका तथा हाड नसा सम्बन्धी रोग भएका बिरामीहरू उपचारका लागि आएका थिए। नेपाल सिलगढी नगरपालिकाले सेती नदीमा ऱ्याफ्टिङ सञ्चालनको उद्घाटन गरेको छ। नेकपाका नेता भीम रावल र लेखराज भट्टले ऱ्याफ्टिङको संयुक्त उद्घाटन गर्नुभएको हो। सेती नदीमा अहिलेसम्म बाहिरबाट ऱ्याफ्टिङ व्यवसायीहरू आएर पर्यटकहरूलाई जलयात्रा गराउँदै आएका थिए। पर्यटकहरू आकर्षित गर्न दुईवटा ऱ्याफ्टिङ सञ्चालनमा ल्याएको नगर प्रमुख मन्जु मलासीले बताउनुभयो। क्यासिङ गाउँपालिकाको वडा नम्बर 3 मा सरसफाई किट र अन्डा वितरण गरिएको छ। सुनौलो हजार दिनका आमाहरूलाई गाउँपालिकाकी उपाध्यक्ष मिना विष्टले किट र अन्डा हस्तान्तरण गर्नुभएको हो। हवस् त, डोटी डायरी सकियो। मोहन शाहीलाई बिदा दिनुहोस्। नमस्कार।
डोटी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। शेयर बजार परिसूचक नेप्से साताको चौथो दिन आज पनि ओह्रालो लागेको छ। हिजो करिब 12 अङ्कले ओह्रालो लागेको नेप्से परिसूचक आज पनि 9.82 अङ्कले घटेर 1171.04 अङ्कमा कायम भएको छ। जलविद्युत र वित्त बाहेक सबै कम्पनीको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। निर्जीवन बीमा कम्पनीको उपसूचक सबैभन्दा धेरै 205 अङ्कले गिरावट आएको छ। आज कुल 176 कम्पनीका 1074 कारोबारबाट 95,86,936 रुपैयाँ बराबरका 29,67,358 किता सेयर खरिद बिक्री भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानका नयाँ सम्राट नारुहितोले विश्व शान्ति र खुसीका लागि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सिंहासन सम्हालेका नारुहितोले जापानी जनता र विश्वमा शान्ति र खुसियाली चाहेको बताउनु भएको हो। राजमहलमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि जापानका जनतालाई पहिलो पटक सम्बोधन गर्दै सम्राट नारुहितोले यस्तो बताउनु भएको हो। बुबाले 30 वर्षदेखि जापानी जनताका लागि गरेको कामको प्रशंसा गर्दै भावुक बनेका नारुहितोले आफू पनि उस्तै राष्ट्रसेवक बन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 85 वर्षीय बुबा आकिहितोले स्वास्थ्य तथा उमेरका कारण हिजो औपचारिक रूपमा पद छाडेपछि 59 वर्षीय नारुहितो नयाँ सम्राटमा नियुक्त हुनुभएको हो।
भारत महाराष्ट्रको गढचिरौलीमा नक्सल विद्रोहीले गरेको आक्रमणमा परी 15 भारतीय सैनिक सहित 16 जनाको मृत्यु भएको छ। 10 सैनिक घाइते भएको इन्डिया टुडेले उल्लेख गरेको छ। महाराष्ट्रमा पछिल्लो 2 वर्षमा भएको यो शक्तिशाली आक्रमण हो। चरणबद्ध रूपमा भारतका विभिन्न प्रदेशमा भएको आम निर्वाचन लक्षित विस्फोट भएको हो। गत साता महाराष्ट्रमा नक्सल विद्रोहीले 27 सवारी साधनमाथि आगजनी गरेका थिए। सुरक्षाकर्मी चढेको गाडीमाथि विस्फोटक पदार्थ प्रयोग गरी आक्रमण भएको थियो।
संख्याका हिसाबले मात्र होइन, गुणात्मकमा पनि भलिबलले अन्य खेललाई निकै पछाडि छाडेको छ। राष्ट्रिय खेल घोषणा भइसकेपछि भलिबलको गतिविधि वात्तै बढेको छ। राष्ट्रिय खेलकुद परिषद र नेपाल भलिबल संघले आयोजना गर्ने बाहेक महिला भलिबलका वार्षिक दर्जन प्रतियोगिता छन्, तर ती सबै प्रतियोगितामा विभागीय टोलीको दबदबा छ। एक रिपोर्ट।
पछिल्लो एक वर्षको प्रदर्शनलाई केलाउने हो भने महिला भलिबलको फाइनलमा विभागीय टोलीले नखेलेको कुनै प्रतियोगिता छैन। भलिबलमा 3 विभागीय र न्यू डायमन्ड गरी 4 टोलीको मात्र वर्चस्व छ। न्यू डायमन्डले मात्र उम्दा प्रदर्शन गर्ने अनुभव एपीएफ की कप्तान विनिता बुढाथोकीको छ।
नेपालमा अब खेल्ने नै पुलिस, आर्मी, न्यू डायमन्ड र सशस्त्र हो। अहिलेको जति पनि हामी टुर्नामेन्ट 12वटा 15वटा खेल्छौँ, त्यसमा चाहिँ न्यू डायमन्डले चाहिँ हामीसँग फाइनल हो भने जस्तो गेम देखाइदिन्छ।
धेरैजसो प्रतियोगितामा एपीएफसँग भिड्दै आएको न्यू डायमन्ड यसपटकको केएनपी राष्ट्रिय महिला भलिबलको सेमिफाइनलबाट अघि बढ्न सकेन। परीक्षाका कारण खेलाडीहरू मानसिक तनावमा रहेकाले पनि नतिजा आफू अनुकूल नआएको न्यू डायमन्डका प्रशिक्षक कुमार राईले बताए।
प्रतिभा माली जुन चाहिँ हाम्रो की प्लेयर, उसको चाहिँ त्यसको अघिल्लो दिन गेम खेल्नु पर्नेछ। यो गेम चाहिँ राम्रो खेल्नु नसकेको हो र अब फेरि स्कुलमा पनि अहिले यति बेलै ट्रेनिङ गर्ने ठाउँमा पनि अलिकति प्रब्लम आएछ। त्यो पर्खाल चाहिँ बिग्रिएको छ, पर्खाल बनाउने कार्यक्रम भइरहेछ, त्यस्तो पनि समस्या आयो।
टोली निर्माण गरेको करिब 3 वर्षपछि पहिलो पटक फाइनल पुगेको त्रिभुवन आर्मीका प्रशिक्षक गविन किशोर श्रेष्ठले आफूहरूले राम्रो प्रदर्शन गर्न नसकेको स्वीकार गर्छन्। सबै प्रतियोगितामा विभागीय टोली नै फाइनलमा पुग्ने भएकाले नयाँ टोली र खेलाडी समस्यामा पर्ने श्रेष्ठ बताउँछन्।
एउटा प्रब्लम के छ कि लेडिजमा चाहिँ विशेष गरी सबै गेम चाहिँ यही टिमले खेल्दैछ, नयाँ जेनेरेसन आइरहेको छैन। किनभने अब एफए भन्नु सबभन्दा राम्रो, उसले गरेर खेलिदिएपछि त त्यो बाहिरको टिमले त त्यसै डोमिनेट हुन्छ। त्यो लेभलको गेमलाई खेल्नु दिनुपर्छ उनीहरूलाई। अनि सबैले जस्तै यो चारवटा टिम त अब ए क्लासको भनौँ न, यसलाई चाहिँ विशेष टुर्नामेन्टमा भाग लिन दिने, सबैमा नदिने हिसाबले अरू जुनियरहरूले खेलोस्, त्यो गऱ्यो भने अलिक डेभलप आउँछ, केटीहरू निस्किन सक्छ। नत्र अब यो स्टाइलले सबै टिम खेल्नु जान्छ अनि बिचरा भर्खर आउनु लागेको खेलाडीलाई चाहिँ डोमिनेट हुन्छ क्या त्यसले। त कहाँ खेल्नै सकिन्न भन्यो भने त्यो टाउको टाउकोमा लाग्ने होइन। त्यही कारण त्यो एउटा पार्ट चाहिँ गर्नै पर्छ, महिला डेभलप गर्ने हो भने।
पछिल्लो समय राष्ट्रिय प्रतियोगिताको नाममा हुँदै आएका प्रतियोगितामा 4 टोलीको मात्र वर्चस्व छ। सधैँ उही खेलाडीमा कोर्टमा उत्रने विभागीय टोलीमा पनि नयाँ खेलाडी ल्याउन जरुरी देखिएको छ। त्यसैले नयाँ खेलाडी र अन्य टोलीलाई अगाडि ल्याउन यस्ता प्रतियोगितालाई वरीयता क्रममा राख्न अति जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी।
नेपाल पुलिस क्लब झापामा जारी चौथो मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। काकरभिट्टा स्थित स्थानीय विद्यालयको खेल मैदानमा भएको पहिलो सेमी फाइनलमा सङ्कटालाई टाइब्रेकरमा 4-3 ले पाखा लगाउँदै पुलिस उपाधि नजिक पुगेको हो। निर्धारित समयमा दुवैतर्फबाट एक एक गोल भएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको हो। पुलिसको जितमा अजित भण्डारी, भरत शाह, तीर्थबहादुर राणा र हरि कठायतले गोल गर्दा सुमन लामाको प्रहार विफल भयो। रोमन लिम्बू र लक्ष्मण रुचालको प्रहार विफल भएपछि सङ्कटा उपाधि होडबाट बाहिरिएको हो। दोस्रो सेमिफाइनलमा भोलि रुस्लान थ्री स्टारले विभागीय त्रिभुवन आर्मीको सामना गर्नेछ। गोल्ड कपको उपाधि विजेताले 10 र उपविजेता टोलीले 5 लाख रुपैयाँ हात पार्नेछन्।
एएफसी कप फुटबलको आफ्नो तेस्रो खेलमा नेपाली लिग च्याम्पियन सिग्नेचर मनाङ मर्स्याङदी क्लबले भारतीय I league विजेता मिर्नेवा पन्जाबसँग प्रतिस्पर्धा गरिरहेको छ। भारतको भुवनेश्वर स्थित कालिङ्ग रङ्गशालामा दुई टोलीबीच प्रतिस्पर्धा जारी छ। सुरुवाती दुवै खेलमा पराजित मनाङ 3 अङ्कको खोजीमा हुँदा मिर्नेवा पनि पहिलो जितको खोजीमा छ। यसअघि दुवै खेल उसले बराबरीमा टुङ्गाएको थियो। समूह ईमा मिर्नेवा 2 अङ्कसहित तेस्रो र मनाङ अङ्कविहीन पुच्छारमा छ। बंगलादेशको अवानी लिमिटेडसँग घरेलु मैदानमा 1-0ले पराजित भएको मनाङ दोस्रो अवे खेलमा भारतको चेन्नईसँग 2-0ले स्तब्ध भयो।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।